प्रस्तुत छ श्रावण महिनाको 15 गते आइतबारदेखि 21 गते शनिबारसम्मको साप्ताहिक राशिफल।
जय शम्भो, हर हर महादेव। सम्पूर्णमा नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। मैले यो भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु, यानि कि श्रावण महिनाको 15 गते आइतबारदेखि 21 गते शनिबारसम्मको साप्ताहिक राशिफल। विशेषतः मैले भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछु, त्यस पछाडि शुभ दिशाको बारेमा, जुन कुरा तपाईले पूर्ववत रूपमा नै तयारी गर्न सक्नुहुन्छ साताभरिमा नै दिनगत रूपमा शुभ दिशाको बारेमा। त्यस पछाडि ग्रह परिवेश र तपाईको राशिफलमा पनि क्षेत्रगत रूपमा चर्चा गर्नेछु। भिडियो महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। श्रावण महिनाको 15 गते आइतबारको दिनमा खीर खाने दिन रहेको छ र बराह जयन्ती पनि सोही दिनमा परेको छ। 17 गते मङ्गलबारको दिनमा नागपञ्चमी अर्थात् नाग टाँस्ने दिन रहेको छ। 18 गते बुधबारको दिनमा कल्की जयन्ती रहेको छ। 19 गते बिहिबारको दिनमा गोस्वामी तुलसीदास जयन्ती रहेको छ। 20 गते शुक्रबारको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। अब शुभ दिशाको चर्चा गरौँ। श्रावण महिनाको 15 गते आइतबारको दिनमा पूर्व दिशा मात्र शुभ, 16 गते सोमबारको दिनमा उत्तर दिशा मात्र शुभ, 17 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ, 18 गते बुधबारको दिनमा पनि पूर्व र दक्षिण दुवै दिशा शुभ, 19 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ, 20 गते शुक्रबारको दिनमा दक्षिण दिशा मात्र शुभ रहेको छ भने 21 गते शनिबारको दिनमा पूर्वाह्न 8:42 अगाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ, त्यस पछाडि पश्चिम र उत्तरको दिशा मात्र शुभ रहेको छ। अब ग्रह परिवेशको चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार बेलुका 9:15 सिंह राशिमा रहनेछ। सोमबार बेलुका 9:15 पछाडि बुधबार रात्रि 4:06 कन्या राशिमा रहनेछ। बुधबार रात्रि 4:06 पछाडि शनिबार बिहान 8:42 तुला राशिमा रहनेछ भने शनिबार बिहान 8:42 पछाडि वृश्चिक राशिमा रहनेछ। त्यस्तै बुध ग्रहले पनि यो सातामा राशि परिवर्तन गर्नेछ, जसअनुसार 15 गते आइतबार बेलुका 8:42 जाँदा सिंह राशिमा प्रवेश गर्नेछ। त्यस्तै शुक्र ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 20 गते शुक्रबार मध्यरात्रिपछि 3:26 जाँदा कर्कट राशिमा प्रवेश गर्नेछ। अन्य ग्रहहरू भने यथावत राशिमा नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। साताको सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईको लागि मिश्रित फलदायी अवस्था रहनेछ। तत्कालै केही खाले समस्याहरू आइलागे भन्दैमा नआत्तिनुहोला, नहतारिनुहोला। धैर्यताका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन जरुरत देखिन्छ। त्यस्तै गरी यो अवस्थामा विशेषतः पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य झन्झटहरू आइलाग्न सक्दछ। त्यसलाई तपाईले बुद्धिमत्ता ढङ्गले पूर्ण गर्दै त्यसलाई असफल पार्दै अनि अगाडि बढ्न, आफू सफल बन्न आवश्यक देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। विद्यार्थी वर्गका लागि समेत यो समय अति उत्कृष्ट मान्न सकिन्छ। बौद्धिक कलाको प्रशंसा हुनेछ। सोच्न सक्ने क्षमताको वृद्धि विकास भएर जाने खाले अवधि पनि मान्न सकिन्छ। मङ्गलबार र बुधबारको दिनमा तपाईको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्न सकिनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कार्य देखेर लालायित बन्नेछन् र साथ सपोर्टमा आउन बाध्य हुनेछन्। त्यस्तै गरी विशेषतः यो अवधिमा आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सकिनेछ। रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउन सकिनेछ। लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गर्न सकिनेछ भने नयाँ सम्झौताका साथ अगाडि बढ्ने समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि स्वास्थ्य भने कमजोर रहन सक्दछ। कामको व्यस्तताका कारणले गर्नाले आहार विहारमा तालमेल मिल्दैन कि भन्ने अवस्था देखियो। त्यो कुरालाई भने विशेष संयमतापूर्वक लिनुहोला, स्वास्थ्यको ख्याल राख्नुहोला, अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबारको दिन अति उत्कृष्ट मान्न सकिन्छ। सप्तम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी दम्पति भएर कुनै पनि काम कार्य आरम्भ गर्नुभयो भने त्यो सफल बन्न सक्दछ। दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा केही मनमुटाव थियो भने पनि त्यो सुल्झनेछ र सम्बन्ध झन निकट बन्दै जाने अवस्था पनि देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। नवीन स्थानको भ्रमणको योग देखिन्छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। समय विशेष उत्कृष्ट छ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँको लागि कमजोर रहेको छ। थालेका काम कार्यहरूमा धेरै विघ्न बाधाहरू आउनेछन्। मान इज्जत पद प्रतिष्ठामा समेत केही आँच आउने काम पो गरिन्छ कि भन्ने अवस्था देखियो। अरूको लय लयमा, अरूको उक्साहटमा कुनै पनि गतिविधिलाई अगाडि नबढाउनुहोला। सोचेर निर्णय लिने बानीको विकास गर्न पनि आवश्यक देखिन्छ। विपक्षीहरूले तपाईँलाई दुःख दिनेछन्, आफन्तजनहरू टाढिनेछन्। स्वास्थ्य अवस्थामा कमी कमजोरी र गरेको लगानीबाट समेत उचित रूपमा लाभांश नमिल्ने अवस्था देखियो। सामान्य विवाद पर्ने र सामान्य विवादले नै उग्र रूप लिने अवस्था पनि देखिन्छ। अलि सावधानपूर्वक आफ्ना दैनिक क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु तपाईँका लागि उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि आइतबार र सोमबारको दिन अलि मिश्रित फलदायी समय छ। धैर्यतापूर्वक काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। मङ्गलबार र बुधबारको दिनमा आर्थिक क्षेत्रमा राम्रो फड्को मार्ने समय रहेको छ। बिहिबार र शुक्रबारको दिन अति उत्कृष्ट छ। आफ्नो प्रियजनसँग तपाईँको भेटघाट हुने अवस्था पनि देखिन्छ भने शनिबारको दिन कमजोर छ। यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफन्तजनसँग नै विवाद हुने अवस्था देखिनेछ। चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। मान्यजनसँग केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। मैत्री भावले आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। गरिरहेको काम कार्य अथवा जिम्मेवारीबाट वञ्चित पनि भइन सक्दछ। त्यसकारणले अलि बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोस्। नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोस्। आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले पञ्चमै ज्ञान वृद्धिश्च भन्ने फल त मिल्दछ र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले स्वास्थ्य अवस्थामा केही गडबडीको योग देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्न आवश्यक देखिन्छ। केही विवादित कृत्यहरू पनि हुन्छन् कि भन्ने अवस्था देखिन्छ। त्यस्तै गरी परिवारजनलाई खुसी बनाएर परिवारजनको साथ सपोर्ट लिएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने जस्तो सुकै समस्या आए तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला र शैक्षिक क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि विशेष उन्नतिकारक समय रहेको छ। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुन्छ र सिकेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर, कष्ट गरेर, परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन हुनेछ। तपाईँले गरेको काम कार्यबाट राम्रो परिणाम पनि हात लाग्नेछ, जसका कारणले गर्नाले काम गर्ने जोस जाँगर पनि बढ्नेछ। शत्रुसँग अथवा विपक्षीसँग केही मुकाबिला गर्नु परे तापनि अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। लामो समयदेखि रहिआएका विवादित कृत्यहरूलाई अन्त्य गर्दै अनि मेलमिलापद्वारा अगाडि बढ्ने समय पनि रहेको छ बिहिबार र शुक्रबारको दिनमा। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन अति उत्कृष्ट रहेको छ। सप्तम भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनमिलित व्यक्तिसँग, प्रियजनसँग रमाइलो घुमफिरको वातावरण बन्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रसङ्ग र चल्नेछ र प्रेम प्रेमका बीचमा केही मनमुटाव थियो भने पनि सुल्झनेछ र सम्बन्ध झन निकट बन्दै जाने अवस्था पनि देखिन्छ। शृङ्गारिक कार्यमा मन जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अति कमजोर रहेको छ। मङ्गलबार र बुधबारको दिन मिश्रित फलदायी समय रहेको छ। बिहिबार र शुक्रबारको दिनमा स्वास्थ्यको ख्याल गर्नुभयो भने आर्थिक पक्षमा भने राम्रो फड्को मार्ने समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार सोमबारको दिनमा तपाईँको राशिदेखि तृतीय भाव अर्थात् तेस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने शुभ फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। यो अवधिमा मित्रसँग मिलन हुनेछ। लामो समयदेखि टाढिएका आफन्तजनसँग मिलनको योग पनि बनेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू छोटो समयमा आर्थिक उन्नति प्रगति गर्न सक्नुहुन्छ। पशुपालनमा लाग्ने व्यक्तिहरू तपाईँले गरेको परिश्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। शैक्षिक क्षेत्रमा समेत राम्रा कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ र यो अवधिमा सिकेका कुराहरूलाई व्यवहारमा पनि उतार्न सक्नुहुनेछ। विशेषतः सहोदरका व्यक्तिहरूको साथ समर्थन लिएर ती व्यक्तिहरूसँग केही सम्बन्ध मनमुटाव थियो भने पनि सुल्झाएर अगाडि बढ्ने खाले समय रहेको छ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आफूभन्दा अग्रज व्यक्तिहरूलाई मान सम्मान तपाईँले पूर्ण गर्न नसक्दा मान सम्मानमा कमी ल्याउँदाखेरिमा विवाद बढ्ने, ती व्यक्तिहरू टाढिने, रिसाउने अवस्था रहन सक्दछ भने आफन्तजनसँग नै मनमुटाव पनि हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। पारिवारिक पनि केही कलहको वातावरण बन्न सक्दछ। स्वास्थ्य कमजोर रहने, गरेका कामकार्यहरूबाट न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने जस्ता नकारात्मक पक्षहरू ज्यादा देखिने भएको हुनाले यो मङ्गलबार र बुधबारको दिनमा नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। आफ्ना पहिलेदेखि थालेका अपुरा रहेका काम कार्यहरू के के छन् ती काम कार्यहरूमा नै निरन्तरता दिनु उचित हुनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले सामान्य स्वास्थ्य गडबडी भने यथावत रहन सक्दछ। सामान्य झमेलाहरू भने आइलाग्न सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरू पनि संयमता अपनाउनुहोला। व्यावसायिक व्यक्तिहरूका लागि नवीन लगानीको अवसर मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी यो अवधिमा तपाईँले स्वास्थ्यको ख्याल राखेर अगाडि बढ्नुभयो भने विद्यार्थी वर्गका लागि भने अति उत्कृष्ट समय रहेको छ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई दिगो रूपमा उपभोग पनि गर्न सक्नुहुनेछ। समय शुभ छ। आफ्ना योजनाहरूलाई अगाडि बढाउनुहोला। विद्यार्थी वर्गहरू प्रतिस्पर्धात्मक क्रियाकलापमा तपाईँले यो समयमा आफ्नो सिप क्षमता अनुरूपको प्रतिफल नै पाउनुहुनेछ र केही विवादित कृत्यहरू भयो भने त्यसमा अगाडि बढ्नुभन्दा पनि तपाईँले मेलमिलापको माध्यमद्वारा अगाडि बढ्नु शुभ हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ र षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुनेछ। पारिवारिक रूपमा सामान्य केही कलहको वातावरण बने तापनि त्यसलाई पछि गएर तपाईँले सुधार्न सक्नुहुनेछ। आर्थिक पक्षमा विशेष उन्नतिदायक समय रहेको छ। यो समयमा गरेको लगानीबाट दिगो रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी तपाईँलाई आर्थिक आगमन सँगसँगै अरू व्यक्तिबाट लिएको धन रकमलाई समेत चुक्ता गर्न सकिने खाले अवधि रहेको छ। यो समय तपाईँको लागि शुभकारक छ, यानि कि आर्थिक क्षेत्रमा। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अति उत्कृष्ट छ। सहोदरका व्यक्तिहरूको साथ समर्थन लिएर अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिनमा तपाईँको लागि समय कमजोर रहेको छ। असमाजदारिता ज्यादा हुने र सामान्य कुरामा पनि विवाद बढ्ने अवस्था देखियो। बिहिबार र शुक्रबारको दिनमा पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस् र जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। मिश्रित फलदायी समय रहेको छ र साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा स्वास्थ्यको ख्याल राख्नुभयो भने आर्थिक क्षेत्रमा भने आकस्मिक रूपमा उन्नति प्रगति हुने खाले समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर, कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभाव तपाईँको लागि यो कृष्ण पक्ष रहेको हुनाले मिश्रित फलदायी रहनेछ। स्वास्थ्य कमजोरी, गरिरहेका काम कार्यहरूमा विघ्न बाधा सँगसँगै आफन्तजनसँग केही मनमुटाव हुने अवस्था पनि रहन सक्दछ। रुखो बोलीका कारणले गर्नाले बोली वचन व्यवहारमा नम्रता र मैत्री भाव कायम राख्न पनि आवश्यक देखिन्छ। केही नवीन लगानीको अवसर मिल्नेछ, त्यसमा एकल निर्णय नलिनुहोला। कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा सफल पनि बन्न सक्नुहुनेछ। त्यस्तै गरी मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले रोकिएका काम कार्यहरूलाई पुनश्च प्रयास गर्दाखेरिमा सफल र अगाडि बढाउन सकिने सङ्केत देखिन्छ। सहोदरका व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी एकल प्रयासबाट गरेका काम कार्यहरूमा समेत सफलता मिल्ने अवधि मान्न सकिनेछ। प्रेम प्रसङ्ग चल्नेछ। कृषि तथा श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन पनि मिल्नेछ। यो अवधिमा तपाईँले कुनै पनि काम कार्य थाल्नुभयो भने दिगो रूपमा लाभ उठाउन सक्नुहुनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आफन्तजनसँग विवाद अनि गरिरहेको काम कार्यमा विवाद जस्ता नकारात्मक पक्षहरू ज्यादा देखिएको छ। गोपनीयतामा ध्यान नपुर्याउन सक्दा, गोपनीयता राख्न नसक्दाखेरिमा आफ्ना कुराहरू अरूले थाहा पाउनेछन्, अर्थात् विपक्षीहरूले थाहा पाउनेछन् र तपाईँलाई समस्या पनि सिर्जना गर्न सक्दछन्। गोपनीयतामा समेत ध्यान दिन जरुरत देखिन्छ। स्वास्थ्य कमजोर, जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने र व्यापार व्यवसायमा समेत तपाईँले अन्धधुन्द लगानी गर्दाखेरिमा घाटा बेहोर्नु पर्ने सङ्केत पनि देखिन्छ। ती कुराहरूमा सावधान रहेर पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहनेछ र सद्बुद्धि प्राप्तिको योग बनेको छ। सोचेर निर्णय लिने तपाईँको क्षमताको विकास हुनेछ। त्यस्तै गरी यो अवधिमा सामान्यतया स्वास्थ्य कमजोरी भने यथावत रहन सक्दछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूलाई सामान्य उतार चढावहरू आइराख्न सक्दछ र पनि नवीन लगानीको अवसर मिल्ने, विद्यार्थी वर्गले शैक्षिक क्षेत्रमा विशेष उन्नति प्रगति गर्न सकिने सङ्केत देखिन्छ। आफ्ना सिप क्षमताहरू प्रस्फुटन गर्ने, अगाडि बढ्ने, अरूमाझ आफ्नो कलाहरू देखाएर चिन परिचित हुन सकिने सम्भावना पनि देखिन्छ। आर्थिक आय भने मध्यमप्रद रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबार र सोमबारको दिन मिश्रित फलदायी समय छ। कम बोल्ने, काम कार्यमा व्यस्त रहने गर्नुहोस्। मङ्गलबार र बुधबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। जिम्मेवारी प्राप्त भयो भने अगाडि बढ्नुहोस्, पछाडि नहट्नुहोस्। बिहिबार र शुक्रबारको दिन अति कमजोर छ। नवीन गतिविधिहरू अगाडि नबढाउनुहोला। दैनिक दिनचर्यामा नै समय व्यतीत गर्नुहोला भने साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा स्वास्थ्य र जिम्मेवारीलाई ध्यान दिँदै अगाडि बढ्नुभयो भने अन्य पक्षमा भने शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध अति घनिष्ठ रहनेछ। नेतृत्वगणसँग तपाईँले सहकार्य गर्न पनि पाउनुहुनेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी र त्यसको तपाईँले नेतृत्व समेत गर्न पाउनुहुनेछ र तपाईँलाई जिम्मेवारी बढे सँगसँगै धेरै व्यक्तिहरूले मान सम्मान गर्ने अवस्था पनि देखिन्छ। विश्वासको पात्र बन्न सक्नुहुन्छ। ठुला ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिनेछ र रोकिएका जति पनि काम कार्यहरू छन् पहल गर्दा सामान्य पहलको भरमा पनि अगाडि बढ्ने सङ्केत देखिन्छ। निरन्तरता दिनुहोला। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ र यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले सामान्य कुरामा पनि केही बोली वचन व्यवहार रुखो बोल्ने र त्यसकै कारणले गर्नाले झन् घाटा बेहोर्नु पर्ने जस्ता अवस्थाहरू देखिन्छ। बोली वचन व्यवहारमा नियन्त्रण राख्नुहोला। त्यस्तै गरी कुटुम्ब पक्षको साथ सपोर्ट र समर्थनद्वारा सल्लाहद्वारा अगाडि बढ्नुभयो भने जस्तोसुकै समस्याहरू पनि हल हुनेछन्। तपाईँ अलि धैर्यतापूर्वक काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। त्यस्तै गरी बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ र यो समय तपाईँको लागि अति उत्कृष्ट मान्न सकिन्छ। चालेका कदमहरूमा सहोदरका व्यक्तिहरू, साथीभाइको राम्रो साथ समर्थन मिल्नेछ। पारिवारिक सद्भाव कायम रहनेछ। जोखिमयुक्त काम कार्यलाई पनि तपाईँले सहज तरिकाले पूर्ण गर्न सक्दाखेरिमा प्रशंसकहरू बढेर जानेछन्। कृषि कार्य, श्रम मार्गमा समेत आकर्षण रहनेछ। गरेका काम कार्यहरूलाई तपाईँले सिद्ध गरेर मात्र अनि अगाडि बढ्न पाउनुहुनेछ। त्यो खाले कुराहरू पनि देखिन्छ, त्यो खाले कला देखिन्छ। एकल प्रयासबाट नै धेरै कुराहरूलाई अगाडि बढाउन सकिने र नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले अवधि रहेको छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने तपाईँको लागि कमजोर मान्नु पर्दछ। चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग मनमुटाव हुने, आफन्तजनसँग विवाद बढ्ने सङ्केत देखिन्छ। त्यसकारणले यो समयमा कुनै पनि अत्यावश्यक काम कार्यहरू छन् अगाडि बढाउनु पर्नेछ भने आमालाई सम्झिएर, आमाको साथ समर्थन लिएर अनि मात्र अगाडि बढ्नु उचित हुनेछ। होइन भने अपरझट छैन भने आफ्ना गतिविधिहरूलाई तपाईँले रोक्नुहोला, नवीन गतिविधिहरूलाई अगाडि नबढाउनुहोला। यो समयमा पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई खोज्दै अनि निरन्तरता दिनु उचित हुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अति उत्कृष्ट छ। नवीन योजनाका साथ अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिन मिश्रित फलदायी समय रहेको छ। बिहिबार र शुक्रबारको दिन पनि अति उत्कृष्ट नै मान्नु पर्दछ भने शनिबारको दिन अति कमजोर रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर आफ्ना गतिविधिहरूलाई, काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन अलिक खर्चिलो रहेको छ। भानौ भाव अर्थात् खर्च भावमा चन्द्रमा ग्रह रहनेछ र द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। अरूको लहै लहैमा, अरूको उक्साटमा लाग्दाखेरिमा अनावश्यक क्षेत्रमा लगानी गरिने, त्यसबाट न्यून परिणाममा नै चित्त बुझाउनु पर्ने, अझ घाटा बेहोर्नु पर्ने अवस्था पनि रहन सक्दछ। स्वास्थ्य कमजोर रहनेछ। आफ्ना काम कार्यहरू एकातिर छन्, आफू भने अनावश्यक काम कार्यमा भुलिनेछ र गर्ने पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने सङ्केत देखिन्छ, त्यसलाई समेत ध्यान दिनुहोला। काम गर्ने जोस जाँगर त बढ्छ, त्यसलाई सही रूपमा वहन गर्न सकिँदैन कि उपयोग गर्न सकिँदैन कि भन्ने सम्भावना देखियो। नवीन काम कार्यहरूको थालनी गर्छु अथवा नवीन सम्झौता गर्छु भनेर अगाडि नबढ्नुहोस्। यो अवधिमा तपाईँले आफ्ना दैनिक कृत्यहरू के के छन्, अपुरा रहेका काम कार्यहरू के के छन्, तिनमा नै निरन्तरता दिनु आवश्यक देखिन्छ। ती कुराहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। मङ्गलबार र बुधबारको दिनमा आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जस सँगसँगै रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। नवीन सम्झौता गर्दै अगाडि बढ्ने समय रहेको छ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव थियो भने पनि सुध्रनेछ र सम्बन्ध झन निकट बन्दै जाने अवस्था पनि देखिन्छ। पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनको सरसल्लाहमा अगाडि बढ्दा सफल भइनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत घनिष्ठता, नवीन प्रेम प्रस्तावको योग, दाम्पत्य सुख मिल्ने जस्ता तपाईँलाई धेरै सकारात्मक पक्षहरू देखिन्छ। यो अवधिमा कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, नवीन सम्झौता गर्नुहोस्, नवीन काम कार्यलाई अगाडि बढाउनुहोस्, नवीन क्षेत्रको प्रवेश गर्नुहोस्। समय शुभकारक रहेको छ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभाव तपाईँको लागि मिश्रित फलदायी रहनेछ। कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको छ, जसका कारणले गर्नाले सामान्य केही विघ्न बाधाहरू आउने, सामान्य केही झन्झटहरू आइलाग्ने अवस्था रहन्छ। त्यो भयो भन्दैमा आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोस्, निरन्तर रूपमा अगाडि बढ्नुहोस्। जस्तोसुकै समस्याहरू आए तापनि जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्। तपाईँलाई अन्ततः राम्रै परिणाम आउनेछ र राम्रै सफलता पनि हासिल गर्न सक्नुहुनेछ। बोली वचन व्यवहारमा केही कठोर बोली आउन सक्दछ, जसका कारणले बन्ने आँटेका काम कार्यहरूमा पनि विराम लाग्दछ कि भन्ने सम्भावना देखियो, त्यसलाई ध्यान दिनुहोला। अलि जागरुकताका साथ आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला र कुटुम्ब पक्षको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्या आए तापनि त्यसलाई तपाईँले रोक्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। विवादित कृत्यहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यमा अग्रसर भएर अगाडि बढ्न सकिनेछ, जसका कारणले गर्नाले नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन जिम्मेवारी मिल्नेछ। कृषि क्षेत्रमा परिश्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँका लागि समेत श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने समय छ। अल्छी गरेर नबस्नुहोस्, आफ्ना नवीन गतिविधिहरूलाई अगाडि बढाउनुहोस्, कार्ययोजना रचेर अगाडि बढ्नुहोस्, सफलदायी समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि आइतबार र सोमबारको दिन खर्चिलो रहेको छ। नवीन गतिविधि भन्दा पनि दैनिक दिनचर्यामा नै व्यस्त रहने गर्नुहोस्। मङ्गलबार र बुधबारको दिन अति उत्कृष्ट छ। कुनै पनि खाले जिम्मेवारी प्राप्त भयो भने अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबारको दिन मिश्रित फलदायी समय रहेको छ। धैर्यतापूर्वक आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला र साताको अन्तिम दिन शनिबारको दिन अति उत्कृष्ट छ। काम कार्यलाई अगाडि बढाउनु उचित हुनेछ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि अति उत्कृष्ट रहेको छ। तपाईँको राशिदेखि 11औं भावमा यो अवधिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। लाभ तपाईँलाई मिल्ने अवस्था देखियो। आर्थिक रूपमा भयो, त्यस्तै गरी मान सम्मानका दृष्टिले भयो, तपाईँका लागि एकदमै शुभकारक समय रहेको छ। छोटो समयमा राम्रो फड्को मार्न सकिने सम्भावना देखिएको छ। थोरै परिश्रमबाट अधिकाधिक लाभ मिल्ने, थोरै लगानीबाट
तपाईँले दिगो रूपमा फाइदा बटुल्न सक्ने खाले सम्भावना देखिएको छ। यो अवधिमा तपाईँले चालेका कदमहरू सफल बन्न सक्दछन्। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्। नवीन आर्थिक सम्झौता गरेर अगाडि बढ्ने समय पनि रहेको छ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ, सफल पनि बन्ने सङ्केत देखिन्छ। मङ्गलबार र बुधबारको दिन तपाईँको लागि अलिक कमजोर छ, अलिक खर्चिलो रहेको छ। आफ्ना काम कुराहरू एकातिर छन्, आफू भने बेकाममा समय खर्च गरिने अवस्था देखिन्छ। अरूका काम कार्यहरूमा ध्यान दिँदा आफ्ना काम कार्यहरू कमजोर बन्न सक्दछन्। सावधान भएर अगाडि बढ्नुहोला। त्यस्तै गरी बाह्रौँ भाव खर्च भाव मानिन्छ। खर्चिलो प्रवृत्ति बढ्नेछ। अनावश्यक रूपमा अरूको लहैलहैमा, अरूको उक्साहटमा लाग्दाखेरिमा समस्या पनि झेल्नुपर्ने अवस्था देखिन्छ। आफूले के गर्न हुन्छ, के गर्न हुँदैन सोचेर विचार गरेर मात्र अनि निर्णय लिनुहोला। र स्वास्थ्य पनि कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्। आफूभन्दा अग्रज व्यक्तिहरूलाई तपाईँले मान सम्मानमा कमी ल्याउँदाखेरिमा ती व्यक्तिहरू रुष्ट हुने अवस्था रहन सक्दछ। आफन्तजनसँग केही मनमुटाव हुन सक्दछ। बोली वचन व्यवहारमा ध्यान दिँदै आफ्ना दैनिक कृत्यमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। बिहिबारको उदय सँगसँगै बिहिबार र शुक्रबारको दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा चन्द्रमा ग्रह आएको छ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउनुहुनेछ। त्यस्तै गरी विशिष्ट व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्ने अवसर पनि तपाईँलाई जुट्नेछ। नयाँ प्रेम प्रस्तावको योग देखिन्छ। शृङ्गारिक कार्यमा ध्यान जानेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी मिल्ने भएको हुनाले तपाईँले त्यही अनुरूप तयारी गरेर बस्न पनि आवश्यक देखिन्छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुन्छ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईँको साथ समर्थनमा आउन बाध्य हुनेछन्। र साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ, जुन तपाईँको लागि मिश्रित फलदायी रहनेछ। सामान्य केही स्वास्थ्य कमजोरी, सामान्य उतार चढाव र झन्झटले भन्ने छान्ने छैन। बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोस् र धैर्यताका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। धनस्थानमा चन्द्रमा ग्रह छ। कुटुम्ब पक्षको साथ समर्थन लिएर अनि नवीन क्षेत्रमा लगानी गर्दाखेरिमा त्यसबाट दिगो रूपमा फाइदा बटुल्न सकिने अवस्था पनि देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अति उत्कृष्ट रहेको छ। आकस्मिक धन लाभ हुनेछ। मङ्गलबार र बुधबारको दिन कमजोर रहेको छ, खर्चिलो रहेको छ, सावधान रहनुहोला। बिहिबार र शुक्रबारको दिन अति उत्कृष्ट रहेको छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी बन्नेछ भने साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि कर्म प्राप्तिको योग बनेको छ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्ने, नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो समय अति उत्कृष्ट रहेको छ। नेतृत्वगणको तपाईँ प्रिय पात्र बन्न सक्नुहुन्छ। पिता तथा आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाहबाट अगाडि बढ्दाखेरिमा जस्तोसुकै समस्याहरू आइलागे तापनि त्यसलाई निराकरण गर्न पनि सक्नुहुनेछ। कार्यक्षेत्रमा कुनै अदल बदल गर्ने सोचमा हुनुहुन्छ, त्यो पनि तपाईँको लागि सफलदायी बन्न सक्दछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुन्छ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने, मित्रताको बन्धन गाँसिने जस्ता शुभ कारक तपाईँलाई फल मिल्ने भएको हुनाले तपाईँले यो समयमा आइतबार र सोमबारको दिनमा कुनै पनि जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उचित हुनेछ। मङ्गलबार र बुधबारको दिनमा आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। 11औं भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। बन्द व्यापार उद्योग धन्दामा लाग्ने व्यक्तिहरू नवीन लगानीको अवसर जुट्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा पनि बटुल्न सकिनेछ। प्रेम भाव जागृत हुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। छोटो समयमा तपाईँले राम्रो प्रगति गर्न सकिने सम्भावना पनि देखिन्छ। आश मारेर बसेका काम कार्यहरू बनेनन्, अब त गर्दिनँ भनेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिँदाखेरिमा सफलता सँगसँगै तपाईँलाई काम गर्ने हौसला समेत जुट्नेछ। यो समयमा पारिवारिक सद्भाव कायम रहनेछ। छोटो रमाइलो यात्रा र घुमफिरको वातावरण समेत बन्ने अवस्था देखिन्छ। बिहिबार र शुक्रबारको दिन तपाईँको लागि अलिक खर्चिलो रहेको छ। 12औं भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। अरूको लही लही अरूको उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानी रहन सक्दैछ र गलत सङ्गतका कारणले गर्नाले बदनामी पो कमाइन्छ कि भन्ने अवस्था देखियो। यो अवधिमा अरूको काम कार्यहरूमा वास्ता नगर्नुहोस्। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्, अगाडि बढ्नुहोस्। विश्वास गरेका व्यक्तिले समेत विश्वासघात गर्न सक्दछन्। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभाव तपाईँको लागि महत्त्वपूर्ण रहन सक्दछ, उन्नतिकारक रहन सक्दछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। प्रेम भाव जागृत रहनेछ। त्यस्तै गरी यो समयमा कुनै पनि खाले काम कार्यहरूको जिम्मेवारी प्राप्त भयो भने नहट्नु होला पछाडि, त्यसलाई ग्रहण गरेर जिम्मेवारीलाई वहन गर्दै अगाडि बढ्नुहोस्। रमाइलो यात्रा हुनेछ भने ठुला व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने विशिष्ट व्यक्तिलाई तपाईँले आफ्नो मित्र बनाउन पाउने अवस्था पनि रहन सक्दछ। अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा वृश्चिक राशि हुने जनका लागि आइतबारदेखि बुधबारसम्मको समय क्रमशः तपाईँका लागि नोकरीमा उन्नति सँगसँगै आर्थिक रूपमा समेत उन्नति समय रहेको छ। बिहिबार र शुक्रबारको दिन अलिक खर्चिलो रहेको छ। खर्चभारमा नियन्त्रण गर्नुहोस्, अनावश्यक काम कार्यहरूमा समय व्यतीत नगर्नुहोस् भने साताको अन्तिम दिन शनिबारको दिन उत्कृष्ट छ। पाएको जिम्मेवारीलाई ग्रहण गर्दै अगाडि बढ्नुहोला। यही अनुरूप अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि मिश्रित फलदायी अवस्था रहनेछ। नवम भावमा त चन्द्रमा ग्रह रहन्छ, जुनलाई भाग्यस्थान पनि मानिन्छ र पनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह रहेको हुनाले मिश्रित फलदायी समय छ। सामान्य केही विवादहरू सिर्जना हुन सक्नेछन् नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरू र स्वास्थ्य पनि केही गडबडीको योग देखिन्छ। आहार विहारमा ध्यान दिनुहोस् र जिम्मेवारीलाई तपाईँले इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोस्। अन्य पक्ष शुभ छ, जस्तो सामाजिक काम कार्यबाट नाम कमाउन सक्नुहुन्छ। परोपकारी काम कार्यमा समय व्यतीत गर्न पाउँदा हर्ष बढ्नेछ भने धार्मिक गतिविधिमा समेत मन आकर्षित रहनेछ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने जस्ता शुभ फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछन्। तपाईँले चाहेका काम कार्यहरू पूर्ण गर्न सक्दाखेरिमा हर्ष बढ्नेछ, काम गर्ने हौसला पनि थपिनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ। इमान्दारीपूर्वक काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। तपाईँको गुणगान धेरै व्यक्तिले गाउनेछन्। मङ्गलबार र बुधबारको दिन विशेष उपलब्धिमूलक रहनेछ। जिम्मेवारी प्राप्त भयो भने पछि नहट्नुहोस्, ग्रहण गर्दै अगाडि बढ्नुहोला। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले वित्त लाभ भन्ने फल मिल्नेछ। आर्थिक उन्नति प्रगति हुनेछ। आकस्मिक रूपमा धनलाभ हुनेछ। कोही व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सक्नुभएको छैन भने पहल गर्दा उठाउन सकिने सम्भावना पनि ज्यादा देखिएको छ। प्रेम प्रसङ्ग चल्नेछ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा समेत निस्कन सक्नुहुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। सिकेका कुराहरू, बुझेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सकिनेछ। त्यसकारणले पनि यो समय अति उत्कृष्ट छ, अगाडि बढ्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि 12औं भाव अर्थात् खर्च भारमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले खर्चको मात्रा एकाएक बढेर जानेछ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्न सक्ने सम्भावना देखियो। यो समयमा अनावश्यक काम कार्यमा समय व्यतीत गरिन्छ कि भन्ने शङ्का देखिन्छ। त्यसकारणले त्यसलाई समेत मध्यनजर गर्दै जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्य अवस्था कमी कमजोरी देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला। जिम्मा लिएका काम कार्यलाई समयमा नै पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। नेतृत्वगणसँगको सम्बन्धमा केही तिक्तता हुन सक्दछ। बोली वचन व्यवहारमा कठोरपन रहँदाखेरिमा बन्ने आँटेका काम कार्यहरू समेत बिग्रन्छन् कि भन्ने अवस्था देखियो। त्यसलाई समेत मध्यनजर गर्दै आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अनि दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोस्। नवीन काम कार्यको आरम्भ अथवा नवीन क्षेत्रको प्रवेश यो समयमा शुभ देखिँदैन। समग्रतामा हेर्दा तपाईँ धनु राशि हुने जनका लागि आइतबार र सोमबारको दिन धैर्य गरेर अगाडि बढ्नुहोस्। मिश्रित फलदायी समय रहेको छ। मङ्गलबारदेखि शुक्रबारसम्मको समय अति उत्कृष्ट छ। आर्थिक रूपमा मान इज्जत पद प्रतिष्ठाका दृष्टिले समेत उन्नतिकारक समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। यही अनुरूप कार्य योजना रचेर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि केही कमजोर रहेको छ। स्वास्थ्य अवस्थामा गडबडी, गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले स्थान प्राप्त गर्ने, विपक्षीहरूले तपाईँलाई दुःख दिने अनि शत्रुभेदले सताउने जस्ता नकारात्मकताहरू ज्यादा देखिन्छ। अनावश्यक क्षेत्रमा लगानी गर्ने, त्यसबाट न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था पनि रहन सक्दछ। आवेशमा आएर निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अथवा आफूलाई नै घाटा, आफूलाई नै समस्या सिर्जना हुने खाले निर्णय पो गरिन्छ कि भन्ने अवस्था पनि देखिन्छ। त्यसकारणले मकर राशि हुने जनहरू सावधान रहनुहोला। पूर्व तयारी, पूर्व टिपोट र धैर्यताका साथ पनि अगाडि आफ्ना काम कार्यहरूलाई बढाउन आवश्यक देखिन्छ। मङ्गलबारको उदय सँगसँगै मङ्गलबार र बुधबारको दिन केही हदसम्म सुधारोन्मुख रहे तापनि कृष्ण पक्षको चन्द्रमा ग्रह नवम भावमा रहेको हुनाले स्वास्थ्य कमजोरी र केही झमेलाहरू नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि आउन सक्दछ। इमान्दारीपूर्वक आफ्ना जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्नुहोस् र आहार विहारमा पनि ध्यान दिनुहोला। र पनि सामाजिक काम कार्यबाट भने नवीन पद प्रतिष्ठाको योग देखिन्छ, सम्मान प्राप्त गर्न सकिनेछ अनि धार्मिक गतिविधिमा संलग्न हुन पाइनेछ। अध्यात्म दर्शनप्रति मन केन्द्रित रहने अवस्था पनि देखिन्छ। यो समय तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। केही पनि दुःख गर्नुभयो, काम गर्नुभयो, त्यसबाट तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोस्, धैर्य गर्न आवश्यक देखिन्छ। केही ढिलो भए तापनि सही रूपमा मूल्याङ्कन हुनेछ। बिहिबार र शुक्रबारको दिन अति उत्कृष्ट रहेको छ। कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कार्यसिद्धि, दशमे मनसेप्सितम जस्ता शुभ फल मिल्नेछ। गरेका काम कार्यहरूबाट तपाईँले अधिकाधिक लाभ बटुल्न सक्नुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। प्रेम प्रसङ्ग चल्नेछ भने विशेषतः यो समयमा अभिभावक वर्ग, विशेषतः अझ पिताको सहयोगबाट पितालाई सम्झिएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट निरन्तर रूपमा लाभ उठाउन सकिने र भविष्यका लागि तपाईँले कार्ययोजना बनाउने समेत समय रहेको छ। जिम्मेवारीहरू लिनुहोला, अगाडि बढ्नुहोला। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन आर्थिक दृष्टिले उन्नतिकारक रहेको छ। साताभरि गरेको दुःखको आर्जन लिने समय रहेको छ। आकस्मिक धन लाभ हुनेछ। आयमूलक कार्यमा ध्यान केन्द्रित रहनेछ। नवीन सम्झौता गरेर अगाडि बढ्न सकिनेछ भने प्रेम प्रसङ्ग चल्नेछ। छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। आफ्ना गतिविधिहरूलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू, विरोधीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्दै अगाडि बढ्न सक्दा तपाईँका प्रशंसकहरू पनि बढेर जाने अवस्था देखिन्छ। साताको अन्तिम दिन तपाईँको लागि आर्थिक रूपले हेर्दाखेरिमा फड्को मार्ने समय रहेको छ। थोरै लगानीबाट अधिकाधिक लाभ बटुल्न सकिनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मकर राशि हुने जनका लागि आइतबार र सोमबारको दिन अति कमजोर रहेको छ। मङ्गलबार र बुधबारको दिन सुधारोन्मुख रहनेछ, मिश्रित फलदायी समय रहेको छ भने बिहिबार पछाडिको समय अति उत्कृष्ट रहेको छ। नवीन योजनाका साथ अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान, नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ र मन मिल्ने प्रियजनसँगको रमाइलो घुमफिरको वातावरण समेत बन्ने अवस्था देखिन्छ। आकर्षण शक्ति बढेर जानेछ। त्यस्तै गरी यो अवधिमा तपाईँले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा समेत निस्कन सक्नुहुनेछ। ऐतिहासिक भ्रमणको योग समेत बनेको छ। तपाईँका लागि यो समय अति उत्कृष्ट छ। यो अवधिमा कुनै पनि नवीन जिम्मेवारी प्राप्त भयो भने, कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि आफ्ना दैनिक दिनचर्याहरूमा अवलम्बन गर्दै अगाडि बढ्दा तपाईँलाई लाभ मिल्ने खाले समय छ। अगाडि बढ्नुहोला। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। आफन्तजनसँग टाढिने अवस्था पनि रहन सक्दछ। स्वास्थ्य कमजोरी, मनमुटाव जस्ता नकारात्मकताहरू ज्यादा र सकारात्मकता न्यून देखिन्छ। यो अवधिमा कुनै पनि तपाईँलाई अवसर प्राप्त भयो भन्दैमा अगाडि नबढ्नुहोस्। सोध्दै नसोधिकन निर्णय लिँदाखेरिमा पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। आफन्तजनसँग नि विवाद बन्ने अनि आफूसँग भएको सञ्चय भएको धन रकम पनि अनावश्यक क्षेत्रमा लगानी गरिने, पछुताउनु पर्ने र मानसिक रूपमा पनि चिन्ता बढ्ने खाले समय रहेको हुनाले आफ्ना दैनिक गतिविधिहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ।
बिहिबार र शुक्रबारको दिन तपाईँको लागि सुधार उन्मुख रहनेछ। नवम भावमा चन्द्रमा ग्रह रहन्छ र पनि कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले सामान्य असन्तुष्टिपन, सामान्य स्वास्थ्य कमजोरी र विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरूको लागि केही उतार चढावहरू भने यथावत रहन सक्दछन्। यी कुराहरूमा तपाईँले ध्यान दिएर अनि केही सजग सचेत रहेर अगाडि बढ्न सक्नुभयो भने धार्मिक काम कार्यबाट भने तपाईँलाई सफलता अथवा धार्मिक अभिरुचि बन्नेछ। सामाजिक काम कार्यबाट जिम्मेवारी बन्ने अवस्था देखिन्छ। सामूहिक काम कार्यहरूलाई अगाडि बढाउनुहोस्, त्यसबाट भने निरन्तर रूपमा अगाडि बढ्न सकिने, लाभ उठाउन सकिने सङ्केत पनि देखिन्छ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिन तपाईँको लागि अति उत्कृष्ट छ। साताभरि गरेको दुःखको आर्जन लिने समय रहेको छ। नवीन जिम्मेवारी बन्नेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ। त्यस्तै गरी यो अवधिमा पिताको सहयोगबाट आफ्ना गतिविधिहरूलाई, आफ्ना काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन पनि सकिनेछ र विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाइने र नवीन क्षेत्रको तपाईँले अवलोकन भ्रमण गर्ने अवसर समेत मिल्नेछ कुम्भ राशि हुने जनहरू। यसरी समग्रतामा हेर्दा आइतबार र सोमबारको दिन अति उत्कृष्ट, मङ्गलबार र बुधबारको दिन अति कमजोर, बिहिबार र शुक्रबारको दिन सुधार उन्मुख मिश्रित फलदायी समय रहेको छ भने साताको अन्तिम दिन शनिबारको दिन पनि उत्कृष्ट मान्नुपर्दछ। तपाईँले यही अनुरूप आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोस्, कार्ययोजना रच्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार र सोमबारको दिन तपाईँको लागि स्वास्थ्य केही कमजोरी रहे तापनि आर्थिक क्षेत्रमा भने उन्नतिदायक समय रहेको छ। धेरै दौडधुपका कारणले केही थकितको अनुभव त हुन्छ र पनि कामको तपाईँले सफलता देख्दाखेरिमा अथवा गरेका काम कार्यहरू सफल हुँदाखेरिमा अझ ऊर्जा बन्नेछ। त्यस्तै गरी आकस्मिक धनलाभको योग देखिएको छ। लामो समयदेखि रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। विवादित कृत्यहरू छन् भने त्यसलाई निराकरणको उपाय रचेर अनि त्यसलाई सुल्झाएर अगाडि बढ्न पनि सक्नुहुनेछ। लामो समयदेखि टाढिएका आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्दै जानेछ र यो समयमा विशेषतः तपाईँले अरू व्यक्तिलाई धन रकम दिनुभएको थियो, उठाउन सक्नुभएको छैन, पहल गर्दा उठाउन सकिने सङ्केत देखिन्छ भने आफूले लिएको धन रकम अथवा लिएको ऋण सापटीलाई समेत चुक्ता गर्ने अवधि रहेको छ। शत्रुहरू कमजोर भएर जानेछन्। मुद्दा मामिला अथवा विवादित कृत्यहरू अन्त्य हुनेछन्। यो अवधिमा श्रमको उचित रूपमा मूल्याङ्कन मिल्ने, काम कार्यहरूमा अग्रसर बनेर अगाडि बढ्न सकिने जस्ता शुभ फल तपाईँलाई मिल्नेछ। मङ्गलबार र बुधबारको दिनमा तपाईँको राशिदेखि सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै स्वास्थ्य अवस्थामा देखिएका कमी कमजोरीहरूमा क्रमशः सुधार आउनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत बनेको छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नेतृत्वगणको प्रिय पात्र बन्न पाइनेछ भने नेतृत्वगणले तपाईँलाई धेरै कुराहरू जिम्मेवारी पनि दिनेछन्। त्यस कारणले पनि तपाईँ त्यही अनुरूपको तयारीका साथ अगाडि बढ्नुहोला। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा जुट्नेछन्। आकर्षण शक्ति बढ्नेछ। गृहिणी व्यक्तिहरूका लागि समेत खुसीका खबर सुन्न पाइने, सुख सुविधाका साधनहरू पनि जुट्ने अवस्था देखिन्छ। यो अवधिमा कुनै पनि काम कार्यहरू आँटेर अगाडि बढ्नुहोस्, तपाईँले दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जसको प्रभावले तपाईँलाई नकारात्मक फल मिल्नेछ। स्वास्थ्य कमजोर रहनेछ अनि विपक्षीहरूसँग पनि केही मुकाबिला गर्नुपर्ने अवस्था रहन सक्दछ। अनि यो अवधिमा विशेषतः तपाईँले शत्रु पक्षको सामना गर्नुपर्ने अनि यो अवधिमा जिम्मेवारी लिएका काम कार्यहरूलाई सही रूपमा वहन गर्न नसक्दा, पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने जस्ता धेरै कुराहरू नकारात्मकता र न्यून मात्रामा, थोरै मात्रामा सफलता अथवा सकारात्मकता मिल्ने अवस्था देखिएको हुनाले मीन राशि हुने जनहरू यो बिहिबार र शुक्रबारको दिनमा नवीन गतिविधिहरू, नवीन काम कार्यहरूलाई अगाडि नबढाउनुहोला। आफ्ना दैनिक कृत्यहरू के के छन् त बाँकी रहेका, अघिल्ला दिनहरू थालेका अपुरा रहेका काम कार्यहरू तिनलाई निरन्तरता दिनुहोला। कम बोल्ने, व्यस्त रहने गर्नु उचित हुनेछ। साताको अन्तिम दिन अर्थात् शनिबारको दिनमा तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह जान्छ। धेरै कुराहरूमा सुधार त आउँछ र पनि स्वास्थ्य कमी कमजोरी, अल्छीपना, त्यस्तै गरी सामान्य झन्झटले भन्ने छाड्ने छैन। यी कुराहरूमा सावधान रहेर अगाडि बढ्नुहोस्। धार्मिक गतिविधिमा संलग्न हुन पाउनुहुन्छ। सामाजिक काम कार्यबाट नाम कमाउन सकिनेछ भने नवीन पद प्रतिष्ठाको योग समेत देखिएको छ र यो अवधिमा अरू व्यक्तिहरूको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। परोपकारी भावना जागृत हुनेछ। त्यो खाले समय रहेको छ। तपाईँ मीन राशि हुने जनहरू त्यसकारणले अलि सावधान रहेर धैर्य गरेर पनि अगाडि बढ्न आवश्यक देखिन्छ। गरेको काम कार्यबाट तत्कालै प्रतिफल आएन भनेर नैराश्य नबन्नुहोस्, के ढिलो गएर मात्र अनि मूल्याङ्कन हुने अनि त्यसको तपाईँले प्रतिक्रिया पाउने खाले समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशिजनका लागि आइतबार र सोमबारको दिनमा आहार व्यवहारमा ध्यान दिनुहोस्। आर्थिक क्षेत्रमा भने उन्नतिकारक समय रहेको छ। मङ्गलबार र बुधबारको दिनमा आकर्षण शक्ति बढ्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा अगाडि बढ्न सकिनेछ। बिहिबार र शुक्रबारको दिन कमजोर रहेको छ। नवीन गतिविधिलाई अगाडि नबढाउनु होला भने साताको अन्तिम दिन शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तपाईँले स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। र आज पहिलो पटक जोडिनु भएको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट अर्को भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता ज्योतिषी गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।